ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। अथ करन्यास। ओम अस्य श्रीमद्भगवद्गीता माला मन्त्रस्य भगवान वेद व्यास ऋषि अनुष्टुप् छन्द श्री कृष्ण परमात्मा देवता अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाषसे इति बीजं सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्ति। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति कीलकं। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यङ्गुष्ठ्याभ्यां नमः। न चैव क्लेदयन्त्यापो न शोषयति मारुतः इति तर्जनीभ्यां नमः। अच्छेद्योऽयमदायोऽहं क्लेदो शोष्य एव च इति मध्यमाभ्यां नमः। नित्य सर्वगत स्थाणुरचलो सनातन इत्यनामिकाभ्यां नमः। पश्य मे पार्श्वरूपाणि शतस्वथ सहस्र इति कनिष्ठिकाभ्यां नमः। नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च इति करतल करपृष्ठभ्यां नमः इति करन्यासः। अथ हृदय विन्यास। नैनं छिदन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नमः। न चैव क्लेदयन्त्यापो न शोषयति मारुतः इति शिरसे स्वाहा। अच्छेद्योऽयमदाह्योऽयं क्लेद्यो शोष्यो एव च इति शिखाय वषट्। नित्यः सर्वगत स्थाणुरचलो सनातन इति कवचाय हुँ। पश्य मे पार्श्वरूपाणि शतशः सहस्र इति नेत्रत्रयाय वषट्। नानाविधानि दिव्यानि नानावर्णाकृताकृतीनि च इति अस्त्राय फट्। श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोग। ॐ पार्थाय प्रति बोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणब्रह्मा मध्ये महाभारतम् अद्वैतामृतवर्षिणी भगवती अष्टादशाध्यायिनी। मम त्वामसन्दं भगवद्गीते नमो।
लोके सज्जन शत पदैरह पीपीयमानं मुदा भूयात भारत पङ्कजं कलिमलदग्धं श्रेयसे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। अथ ध्यानं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यां गम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। श्रीमद्भगवद्गीता प्रथम अध्याय अर्जुनविषादयोग। ओम श्री ओम गं गणपतये नमः। ओम श्री परमात्मने नमः। श्री वासुदेवाय नमः। ओम नमो भगवते, ओम नमो भगवते। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामका पाण्डवश्चैव युधि किमकुर्वत सञ्जय। धृतराष्ट्रले भने, धार्मिक कुरुक्षेत्रमा लडाईँमा जुटिकन सञ्जय के गरे मेरा पाण्डुका पुत्रले भन। हे सञ्जय, धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि मानिएका कुरुक्षेत्रमा लडाईँ गर्नलाई भेला भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सञ्जय उवाच। सञ्जयले भने, हे पाण्डव पक्षका सञ्जयले भने, पाण्डव पक्षका सेनाहरू व्यूहाकार भएर लड्नलाई तत्पर भएको देखेपछि राजा दुर्योधन त्यति बेला गुरु द्रोणाचार्यका सामु गई भन्न लागे, हे गुरु, तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नले पाण्डवी सेनाहरूद्वारा तयार पारेको व्यूह हेर्नुहोस् त। जहाँ महाधनुर्धारी योद्धा भीम र अर्जुन, भीम अर्जुन बराबरकै योद्धा सात्यकी, विराट राजा र महारथी द्रुपद राजा, धृष्टकेतु, चेकितान, बलवान काशी राजा पुरुजित, कुन्तीभोज र नरश्रेष्ठ शल्य छन्। पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्रा पुत्र अभिमन्यु एवं द्रौपदीका सबै पुत्रहरू वाग्देव, यी सबै महारथी। हे ब्राह्मण श्रेष्ठ, हाम्रा पनि विशिष्ट व्यक्तिहरू जो छन् तिनलाई हेर्नुहोस्। मेरा सेना बाहिनीका नायकहरू तपाईँका जानकारीका लागि म बताउँछु।
तपाईँ स्वयं भीष्म पितामह, तपाईँ स्वयं भीष्म पितामह, कर्ण, सङ्ग्राम विजय, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा र अरू पनि धेरै शूरवीरहरू जो मेरा लागि ज्यान दिन सक्ने अनेक शस्त्रले युक्त सबै युद्ध गर्न अत्यन्त निपुण छन्। तरै पनि भीष्म पितामहले हाँकेको हाम्रो सैन्य, तरै पनि भीष्म पितामहले हाँकेको हाम्रो सैन्य शक्ति अपर्याप्त, सीमित अनि भीमले हाँकेको यिनीहरूको यो सैन्य शक्ति भने पर्याप्त, असीमित, अजेय छ। त्यसैले सबै मोर्चाहरू आफ्नै स्थानमा तैनात रहेर तपाईँहरू सबैजना भीष्म पितामह सुरक्षा गर्नुहोला। यिनै कुरा गरिरहेका उनलाई दुर्योधनलाई हर्षित पार्दै कुरु वंशका बुढा पितामहले सिंहको आवाज जस्तो गर्जन गरी बडो प्रतापी शङ्ख उच्च स्वरले बजाउनुभयो। त्यसपछि शङ्खहरू, नगराहरू, ढोल, मृदङ्ग र गोमुखाहरू एकै बाजी बजे र भयङ्कर शब्दहरू गुन्जिए। अनि सेता घोडाहरू नारेका विशाल रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्खहरू बजाउनुभयो। श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र ठुलो भुँडी भएका भीमले पौण्ड्र भन्ने महाशङ्ख बजाउनुभयो। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय तथा नकुल र सहदेवले क्रमशः सुघोष र मणिपुष्पक भन्ने शङ्खहरू बजाउनुभयो। परम धनुर्धारी काशीराज र महारथी शिखण्डीले अनि धृष्टद्युम्न, विराट र कहिल्यै नहार्ने सात्यकीले समूहमा लड्नलाई तत्पर भएका अर्जुनले देखेर दयाले साह्रै द्रवीभूत शोकाकुल हुँदै उनले यसो भने। अर्जुनले भने, हे कृष्ण, यी लडाइँका इच्छुक, हे कृष्ण, यी लडाइँका इच्छुक आफ्नै नातागोता भित्रका मानिसहरू उपस्थित भएका देखेर मेरा शरीरका अङ्गहरू गल्दछन्, मुख पनि सुक्छ, शरीर काम्दछ अनि रोमाञ्च हुन्छ, रौँहरू खडिन्छ। हातबाट गाण्डीव धनु खोस्न खोज्छ, हातबाट
टिभीमा हरियो कि खुट्टा धोइ छैन।
गाण्डीव धनु खस्न खोज्छ,
संसार कुदेका खुट्टा हेर।
हातबाट गाण्डीव धनु खस्न खोज्छ, हातबाट गाण्डीव धनु खस्न खोज्छ, भाला पोल्छ वा जलाउँछ। उभिनै नसक्ने अवस्था भयो र मन पनि हडबडाउन थालिसक्यो।
गतिमा पुग्दछन्। यी कुलघातीका दोषले गर्दा र वर्णसङ्करकारी भएकाले गर्दा जातिका धर्महरू, कुलका धर्महरू र सनातन धर्महरू सबै नाश हुन्छ। हे जनार्दन, कुलधर्म विनाशकारी मानिसहरूको वास अनन्तकालसम्म नरकमै हुन्छ भन्ने सुनेका छु। अहो, यस्तो महापाप गर्न पो हामी तत्पर भएका रहेछौँ। अफसोस
दिदीले तपाईँलाई चाहेको मात्रै दिदीलाई चाहिँ लाग्दैन।
हामी
एक दुईजनालाई चाहिँ पर्छ तिमीको। के छ दाम त खतरा राम्रो दिएन।
उता जानुभएको? ए हो नि, ठुलो बाबु। के राजा?
ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। अथ द्वितीय अध्याय, दोस्रो अध्याय साख्य योग। दोस्रो अध्याय साङ्ख्य योग। सञ्जयले भने, त्यसरी करुणा। सञ्जय उवाच त्वं तथा कृपया दृष्टमश्रु पूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदनः। सञ्जयले भने, त्यसरी करुणायुक्त र शोकले आकुल भई आँखा भरि आँसु पारेर दुखी भइरहेका बेला उनलाई, अर्जुनलाई मधुसूदन कृष्णले यी वचनहरू भन्नुभयो। श्री भगवानले भन्नुभयो, हे अर्जुन,
ठिक छ।
लडाईँका घडीमा तिमीमा यो मोह कहाँबाट आयो?
थाहा छैन। जस जसलाई मारेर म यहाँ बाँच्नै चाहन्न, ती धृतराष्ट्र पुत्रहरू नै मुख्य रूपमा यस युद्धमा डटेर उभिएका छन्।
कति तपाईँले एक दुईवटा दिन्छ त?
म बडो कृपणता, कायरतायुक्त स्वभावले गर्दा आत्तिएको छु। म धर्मभीरु कौन्तेय, जाडो गर्मी सुख दुःखको बोध गराउने यी विषय इन्द्रियहरू सबै अस्थायी हुन्। हे कौन्तेय, जाडो गर्मी सुख दुःखको बोध गराउने यी विषय इन्द्रियहरू सबै अस्थायी हुन्, नाशवान हुन्। यी सबैलाई सहन गर। हे कौन्तेय, जाडो गर्मी सुख दुःखको बोध गराउने यी विषय इन्द्रियहरू सबै अस्थायी हुन्, नाशवान हुन्, सबैलाई सहन गर। हे श्रेष्ठ पुरुष, जुन मनुष्यलाई विषय इन्द्रियहरू भ्याकुम पार्न सक्दैनन्, त्यो सुख र दुःखलाई बराबर देख्ने वीर पुरुष अमरत्व मोक्ष प्राप्त गर्दछ।
अहिलेसम्म चाहिँ मान्छे लाग्छ है। त्यो त अनलाइन कस्तो पढेको र पढिरहेको आएन।
असत्यको अस्तित्व भाव हुँदैन, सत्यको अभाव शून्यता हुँदैन। यी दुवै कुराहरू तत्त्वदर्शी महात्माहरूबाट देखिएका छन्, जसबाट यो सम्पूर्ण जगत व्याप्त छ।
बाबा पनि बर्थडे
त्यसैले अविनाशी जान। यस अविनाशीको नाश गर्न त कोही पनि सक्दैन। जीवात्माका यी देह शरीरहरू नाशवान छन्, तर जीवात्मा भने नित्य, अप्रमेय, प्रमाण नलाग्ने र अविनाशी
त्यस्तै हुन्छ क्या त। म लगेपछि मलेर गए जस्तो लाग्छ क्या त।
भाडा तिमीले लनाइ गर, कसैबाट कोही मर्दैन।
के गर्नु भइरहेको थियो? यस्तो टाइमले दिन 3 घन्टा देखिरहेको थियो गर्दाखेरि।
यस आत्मालाई जो मर्ने मान्दछ अनि जो मार्ने ठान्दछ, ती दुवै नजान्ने हुन्, जान्दैन। यो आत्मा मर्दैन पनि र कसैलाई मार्दैन।
तर खुसी नै
यो त न कहिल्यै जन्मिन्छ न त कहिल्यै मर्छ, न यो बनिएको न त फेरि कतै बनिने नै हो। यो त अजन्मा, अविनाशी, प्राचीन र सनातन हो। त्यसैले शरीर मर्दा यो आत्मा मर्दैन। हे अर्जुन, जो यसलाई अविनाशी, दिगो, अजन्मा र अव्यय, नघट्ने भनेर बुझ्दछ, त्यस मानिसले कसलाई कसरी मार्छ र मराउँछ?
बाहिर पनि चलेछ है।
मानिस जसरी पुराना फाटेका लुगाहरू त्यागेर